गाइजहरूको हालखबर फेरि पनि welcome छ तपाईँहरूलाई ठकुरी ब्लग्समा। म एके सन्दीप ठकुरी, एके ठकुरी ब्लग्स फेरि पनि आइसकेको छु तपाईँको माझमा एउटा छोटो र मिठो भ्लग ल्याएर होइन। सो गाइज, आजको भ्लग बनाउनुको मेन कारण के छ भन्दाखेरि आज हामी जाँदैछौँ सेल्फी डाँडा नाइट आउट हान्न। त्यो पनि सन्दीप दाईको बर्थडे छ आज, हाम्रो एउटा दाईको बर्थडे छ होइन, दाई अगाडि छन् अनि यसो रमाइलो गरिदिउँ भनेर हामी गइदिरहेको होइन गाइज। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ राइडरलाई हेर्नुहोस् यहाँ। त्यसपछि हामी लागिरहेको छौँ गाइज सेल्फी डाँडाको बाटो होइन। यो चाहिँ हामी अहिले पुग्दैछु, कहाँ पुग्यो अहिले भन्दाखेरि अब हाइवेमा भनौँ, मेन हाइवेमा निस्क्यो अहिले। अनि त्यसपछि ओइ यहाँ अगाडिबाट चाहिँ भित्र छिर्नुपर्छ बर्मदेवबाट चाहिँ, भासिनिरबाट। सो गाइज जाँदैछौँ हामी, निरन्तर हाम्रो जारी छ। आज रमाइलो हुनेछ, आजको रात धेरै नै लामो हुने रहेको छ होइन। अनि रातिको अपडेट चाहिँ आउँदै गर्छ तपाईँहरूलाई, सो हेर्दै गर्नुहोस्। गाइज यो चाहिँ बर्मदेव हाइवे होइन, अनि तपाईँहरू उता देख्न सक्नुहुन्छ पछाडि आइरहेछन् केटाहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइज अनि अर्को कुरा के छ भन्दाखेरि, रोक्नु म गर्छु। अर्को कुरा के छ भन्दाखेरि मैले र मेरो एउटा साथीले होइन बर्मदेव जान्छु भने अब होइन, घरमा चाहिँ अब के भनेको थियो कि दाइको बर्थडे हो अनि उता जाने भनेर, ए बर्थडे बोय के छ गाइज। सो गाइज हामीले उहाँ चाहिँ के भनेको थियौँ भन्दाखेरि हामी चाहिँ उहाँ दाइको उहाँ जाने हो, बस्ने खाना खाने भनेको थियो होइन। तर हामी चाहिँ आयो बर्मदेव आयो, यो प्लान अचानक बनेको मम्मी ल भेट्यो सरी सरी होइन, हामी चाहिँ प्लान अचानक बनेको बजार चाहिँ हामी रोके चिन्ता केही नलिनुहोस्, ढुक्क हुनुहोस् तपाईँ। यहाँ हाम्रो राइडर दाइ छ, यसो हेरिदिनु पऱ्यो। अनि यो चाहिँ बर्मदेव हाइवे हो है गाइज, हाइवे स्टार्ट भइसक्यो। यहाँबाट लाग्छ अब तपाईँको खाल्डाखुल्डी गरेर 45 मिनट जति लाग्छ, 45 मिनट 1 घन्टा जति लाग्छ यहाँबाट होइन। अनि त्यसपछि अरू के भन्नु छ र गाइज, अरू मान्छेहरू कोही अगाडि गइसके, कोही ऊ त्यहाँनिर रोक्यावाला हन् क्या हो, होइन रहेनन्। अनि कोही अगाडि गइसक्यो, कोही पछाडि गइसक्यो। गाइज हेर्नुहोस् यस्तै छ। ओए जुत्ता गाइज, जुत्ता जुत्ता बाटो देखा त, रोक रोक, नजिक लग, नजिक लग न, बाटो देखा त। ऊ हेर्नु गाइज जुत्ताको हालत, मतिर पनि रोक्यो बसिरहेको हुन्छ है, जुत्ताको हालत कस्तो भएको छ त। भइरहेछ हाम्रो जर्नी स्टार्टिङ भइरहेछ गाइज। हेर्नुहोस् यो बाबु यहाँ मस्त घुमघाम गर्न आएको थियो। बाबु देखाउ त तिम्रो जुत्ता देखाउ त बाबु, खै देखाउ त खै बाबु। हेर्नुहोस् गाइज जुत्ताको हालत कति पऱ्यो यसमा। कच्ची बाटो स्टार्ट भयो गाइज। रोक्ने सबलाई अगाडि जाँदै रोक, अगाडि जानु दाइ, ओ दाइ अगाडि जानु। बाटो हेर्नुहोस् यहाँ बाटो रोक अरे बाटो यो लागिसक्यो। अब यहाँ यस्तो धुलो खाइने हो नि यो बाटो अगाडि नहाल क्या। सो गाइज यहाँ हेर्नुहोस्,
भिडियो सबलाई देखा त।
यहाँ हेर्नुहोस् गाइज। ए तँलाई पनि देखाउँछु नि म, यी मन्नु दाई।
भ्लगमा हाल्ने भयो।
अनि युट्युबमा हो त फेरि सिधै आयो अर्को आयो। हेर्नु गाइज यहाँ इलेक्ट्रिक स्कुटी फेरि। रोक्यो किन हो? सो गाइज हाम्रो चाहिँ एडभेन्चरस बाटो स्टार्ट भइसकेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाटोको हालत कस्तो छ। यहाँ हेर्नुहोस्, ओहो धुलै धुलो छ गाइज। यहाँ हेर्नुहोस् बाटो कस्तो छ यहाँ। ओइ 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 ओइ।
बाटो देख्न सक्नुहुन्छ तपाईँहरू, कस्तो रोमाञ्चक छ। यो ठाउँमा आउन चाहिँ डर्ट बाइक लिएर आउनु हो कि मस्त धुदाउन। यहाँ पुरै जङ्गल छ गाइस, हेर्नुहोस् यहाँ कस्तो छ, जङ्गलै जङ्गल छ।
आएर।
सो गाइस यहाँ धुलै धुलो उडिरहेको छ। यहाँ भ्लग बनाउनु जस्तो अब के भन्छन् कन्डिसन छैन हाम्रो, तैपनि अब म तपाईँहरूलाई देखाउँदैछु कस्तो छ बाटो, के छ बाटो होइन। अनि यहाँबाट चाहिँ भित्र सिधै अब एउटा गाउँ आउँछ, त्यहाँबाट सिधै माथि गएपछि फेरि आइहाल्यो हाम्रो सेल्फी डाँडा। तर यो बाटो चाहिँ गाइस फटाउने छ।
2 घन्टाको बाटो रहेको छ।
यस गाइस, बाटो छोटो छ तर तपाईँहरूलाई 1 देखि 1.5 घन्टा लाग्छ फिक्स हो। यस्तो बाटो छ हेर्नुहोस्, पछाडि आउँदैछन् अझै, देख्नुभयो नि। सो अब तपाईँहरूलाई म बिचबिचमा देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। गाइस बाटो हेर्नुहोस्, यहाँ धुलो कति उड्दैछ, धुवाँ धुलो कति छ यहाँ हेर्नुहोस्। यहाँ पछाडि हेर्नुहोस्, अझै उस्तै छ पछाडि त।
माथिबाट हाल्दा त मजा आउँथ्यो र।
न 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
हेर्छ
गाइज,
गाँड भइगयो लुगा त।
गाइज यो भने एडभेन्चर हो कि एडभेन्चर। स्पिड स्पिड देखाइदे, स्पिड
होइन दाइको पावर
स्पिड। ए मा ए ए ए ए
के देख्न छैन महाकसम म त। साँच्चै भन्ने हो भने म के
गाइज हालत हेर्नुहोस् यहाँ केटाको, के छ साथीको हालत?
म डुल्दैछु यसै
बाटो रङ छैन अनि। ओइ दाइ दाइ मेरो जुत्ता देखा न, मेरो जुत्ता देखा न।
ओए धुलो धुलो, यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ हेर्नु।
त्यहाँ छोडिदिए, यहाँ हेर, यहाँ केही रह्यो आएन जुत्ता, केही रहेन मैले जुत्ता हेर यार।
ओए गाइज, ओए यहाँ हेर्नु त,
त्यहाँनिर के भयो, राना अगाडि आउँदै थियो होइन, राना अगाडि आउँदै थियो, त्यसले बाङ्गो टिङ्गो गऱ्यो, मैले साइडबाट छिराएर छिराएको छिरायो हो कि नत्र त म लास्टमा त गाँड हुन्थ्यो।
कालो टाउजर सेतो भयो। हेर्नुहोस् गाइज यहाँ बाटो, स्कुटीको हालत हेर्नुहोस्।
जुत्ता हेर न यहाँ।
यहाँ हेर्नु न दाइ तपाईँको
किल्ला कति रहेछ मा।
किला पुरा छिराउनु थियो।
लिक्विड पनि हालेर हिँड्छ।
निक्ल्यो क्या किला निक्ल्यो क्या होला? किला बाहिर निक्ल्यो।
ए बाइक छोड, बाइक छोड, बाइक छोड।
बाइक राख
ए दाइ पन्जावाला हात होइन कि मेरो हात लगाउनु दिनु।
यता अलि यता ढुङ्गामा राख किला। त्यसमा के लाउनु पर्यो के गोबर न किला सिला पाएछ।
हो त्यो दाबी राखेँ, दाबी राख।
किलो छैन ल।
सो गाइज बाइक पङ्चर भइसकेको छ यहाँ।
के हेर्नु न गेडा बच्चा
धुलो नउड्ने टाइपको खाँदैछ यार धुलो पनि।
गाइज यहाँ हेर्नुहोस्,
मेरो बाइक बिना स्ट्यान्डको छ यहाँ।
यहाँ हेर्नुहोस् बाइक बिना स्ट्यान्डको मिराकल हेर्नुहोस् यहाँ।
माटक्ने
स्ट्यान्ड लगाएको छैन फेरि।
छैन किन लगाउँछ
जादु
जादु।
जादु
हाम्रो खोलै
यहाँ देखाइ त
सोध्न जाउँ भने आउँदो त।
गाइज यहाँ बाटो भट्किए जस्तो छौँ हामी, देख्न सक्नुहुन्छ तपाईँहरू। दाईको हालत कस्तो छ दाई, यहाँ हेर्नुहोस् तलदेखि माथि।
मैले भनेको नि मा फर्स्ट आउने गाडी छ मा।
बर्थडे बोय, ओ बर्थडे बोय,
फर्स्ट छिराउने को हो?
मेमोरेबल हुन्छ नि, जिन्दगीभर भुलिन्न।
डोले मोड
होइ
डोले मोड भयो त।
कस्तो हो फेरि यार। गाइज हामी यहाँ बाटो भड्किसके। यहाँ हेर्नुहोस् कस्तो छ हालत यहाँ।
ए हेलमेट समाउनु तपाईँ। ओ हिँडेर आउला मान्छे को छ भाइ? हामी हिँडेर हेलमेट समाउ।
मेमोरेबल डे हुन्छ गाइज यो, तपाईँहरूलाई थाहा छ।
धक्का दिएर जानु, धक्का दियो भन्दा
मेमोरेबल गाइज, मेमोरेबल। इलेक्ट्रिक स्कुटीको हालत हेर्नुको यहाँ हजुरहरू अरू केही नहेर्नु, इलेक्ट्रिक स्कुटी पुगेको छ यहाँ।
यहाँ पुगेछ
यस्तो बाटोमा हेर्नु यहाँ कस्तो छ धुलो यहाँ।
बाटो घुमेर
मेमोरेबल डे हुन्छ गाइज। के गर्छौ? सो गाइज हामी चाहिँ अब हिँडी हिँडी गइरहेको छौँ, किनकि बाइकमा डबल नहुने भयो, बाइकमा सिङ्गलै यहाँ कभर गर्न गाह्रो छ होइन। सो अब चाहिँ यहाँ हालत हेर्नुहोस् कस्तो भएको छ, के भएको छ देखिराख्नु भएको छ तपाईँहरूले। बाटो हेर्नुहोस् तपाईँहरू, अर्कै नै हेर्नुहोस् कि बाटो हेर्नुहोस् यहाँ। बाइक गाइज अब स्कुटी लग्न हेल्प गर्नु पऱ्यो हामीले।
हेर्नुहोस् यहाँ। सो गाइस अब हेर्नुहोस् है, रोको साथी रोको। म चाहिँ हिँड्दैछु अहिले, म चाहिँ दौडी दौडी आयो होइन, मेरो चाहिँ हालत खराब छ। बाटो हेर्नुहोस् कस्तो छ, ऊ त्यहाँ रोकिया छन्, बाइकको लाइट देखिरहेको छ तपाईँहरूलाई, त्यहाँनिर रोकिया छन् सबैजना, तर जाने कहाँबाट, होला बाटो देखिने त। हेर्नुहोस् गाइस एडभेन्चर। गाइस देख्नुभयो तपाईँले कस्तो भइरहेछ, केटा कस्तो भइरहेछ?
अरे यहाँ त पारा हो। अगाडि अगाडि
हालत हेर्दा यहाँ पसिना पसिना।
तिम्रो हालत त त्यस्तै हो र मेरो हालत डाउन छ ल।
सो गाइज हामी फाइनल्ली पुगिरहेको छौँ हाम्रो मन्दिरको तर्फ। त्यो हामीले बाटो पाइसकेको छौँ, अघि त्यहाँनिर भट्किएको थिएँ, अब यो चाहिँ राइट ट्र्याक हो हाम्रो। अनि हो अब चाहिँ हामीले बाटो पाइसकेको छु, हेर्नुहोस् देख्न सक्नुहुन्छ तपाईँहरू।
हो यो वाला भिडियो बना बना।
So guys finally this was our के भन्छन् डेस्टिनेसन।
हेरेर है, माथि हेरेर।
माथि हेरेर माथि हेरेर माथि हेरेर यो हो हाम्रो डेस्टिनेसन सेल्फी डाँडा गाइज। यो सेल्फी कटेज हो फेरि। या ह्याप्पी बर्थडे। यो हाम्रो डेस्टिनेसन भनेको चाहिँ हेर्नुहोस् गाइज। दाइ ह्याप्पी बर्थडे।
Thank you यार, एकैछिन बोल्न देऊ न यार।
हेर्नुहोस् गाइज हामी पुगिसके।
बर्थडे। कहाँ छ क्यामेरा?
अब सुत्ने व्यवस्था छ कि नै गाइज यहाँ? Guys who is this? उही मान्छे देखिँदैन त। उही मान्छे देखियो।
पुग्यो, राति पनि पुग्यो यार, मा कसम यार।
हालत खराब छ।
यहाँ चाहिँ अगाडि पुरै खोला होइन, अहिले अँध्यारोमा केही देखिन लाग्छ छैन तपाईँलाई। ऊ त्यो लाइट देखिन लाग्छ नि हजुरहरूलाई, त्यहाँ चाहिँ त्यो मन्दिर छ एउटा। अनि यहाँ हेर्नुहोस्, देख्नुभयो? सो गाइज फाइनली हामी पुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। अब यहाँ सुत्ने व्यवस्था गर्नुपर्छ, यहाँ घर कुरा सुरा गर्नुपर्छ यहाँ ओनरसँग। अनि एकछिनमा रमाइलो हुन्छ, गिटार सितार ल्याएको छौँ हामीले होइन, हेर्दै गर्नुहोस्। सो गाइज अब यहाँ चाहिँ मजाले आगोमा बसेर हाम्रो के भन्छन् भइरहेको छ रमाइलो। बाजिया खेल के दो दिलों का जुआ, इतनी फुर्सत की
इसमें इतनी हरकत की, इसमें इतनी बरकत की, ये तूने क्या किया, फिर हुआ मारा मारा मैं, चांद से निकला तारा मैं, दिल जितना क्यों हारा मैं,
ये तूने क्या किया, सारी
दुनिया से जीत
के मैं आया हूँ तेरे आगे
मैं हारा किया,
तूने क्या सर दिल का राज कहता हूँ, जब जब सांसें लेता हूँ तेरा ही नाम आता हूँ, ये तूने क्या किया। सो गाइस हामी चाहिँ यहाँ खाना खाना खाएर सुतिसकेका छौँ। यहाँ
के हुनेवाला छ भन्नु सुत्त एकछिनमा।
सबैजना सुतिसकेका छन् यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ दाइ हाम्रो सुत्दा सुत्दै उठ्नुभयो।
होइन, घन्टा सुतेर के हुनेवाला छ भने
त्यही त दाइ, उठ्नु पऱ्यो। हामी चाहिँ आगो तापेर बसेका छौँ। अँ दाइ।
सुतेर हुने कि हो कि मा? सधैँ सुत्या त हुन्छ दिन रात।
त्यही त दाइ, इन्जोय गर्नु पऱ्यो, हो कि नै अरे?
तर निद्रा लाग्यो, सुत्नुपर्छ।
हो दाइ। यहाँ हेर्नुहोस् गाइस, कोही मोबाइलमा छन्, कोही यहाँ छन्, ऊ त्यहाँ हेर्नुहोस्।
हजुर। हेलमेट बसेको होइन? म बस्छु, अब कसरी चलाउँछु रे?
को राणा? सो गाइस, सबैजना सुतिसकेका छन् अब।
नबोले पनि सोच लाग्यो एकचोटि, मा कसम दाइ, आफ्नो हेलमेट भए भएर कसरी बोल्थ्यो होला, सोच लाग्यो एकचोटि।
अब सबैजना सुतिसकेका छन् अनि हामीले चाहिँ अब खाना खाना खाएर अब यहाँ सुत्नुपर्ने हुन्छ होइन गाइज? सो अब के भन्छन्, अब चाहिँ यो भ्लग यहीँ इन्ड गर्नु पर्ला भन्नु कि। So good night guys.